दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुस महिनाको 28 गते सोमबार, यसपिसम्म 2026 जनवरी 12 तारिक। यसैगरी आज माघ कृष्ण नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था जेएनजीबाटै बनेको सरकारले जेएनजीकै विभिन्न मागहरू पूरा गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच नै फाटो परेको छ। कुलमान, रवि र बालेनको सहकार्य छोटो समयमा नै टुङ्गिएपछि आलोचना बढेको छ। पुरानो पार्टीहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस नेपाली काङ्ग्रेसको महाधिवेशनको पछिल्लो अपडेट यसबारेमा जानकारी दिनेछौँ। चुनाव नजिकिएसँगै विभिन्न पार्टीसँगै नेताहरूको सक्रियता, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू कतै राजा ल्याउनु पर्छ भन्ने माग बढ्दै देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया खुलस्त रूपमा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। 12 दिनमै टुटेको रवि र कुलमानको एकताको प्रसङ्गबाट। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पहिलो वरीयताको उपसभापति बन्ने गरी रवि लामिछानेसँग गरेको एकता अन्तत 12 दिनमै टुङ्गिएको छ। रासोपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच पुस 14 गते सहमति पत्रमा हस्ताक्षर भएको थियो। उक्त सहमति पत्रमा रासोपाको तर्फबाट सभापति रवि लामिछाने र उज्यालो नेपालबाट अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए। साक्षीको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हस्ताक्षर रहेको थियो। रवि र कुलमानबीच भएको एकता र फुटको घटनाक्रम निकै रोचक रहेको छ। पछिल्लो एक महिना यता रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकतालाई लिएर धेरै नै रस्साकसी चलेको थियो। सहकारी ठगी प्रकरणमा जेलमा रहेका रविले धरौटीमा रिहा भए लगतै राजनीतिक भेट तीव्र पारेका थिए। बालेन र कुलमान दुवैलाई एकैचोटि रासोपामा समाहित गराउने उनको कोसिस रहेको थियो। लामिछानेले बालेनसँग पहिलो वार्तामै उनलाई भावी देशको नेतृत्वको अफर गरेका थिए, तर देशको नेतृत्वकर्ता बनाउने बारे ठोस रूपमा प्रस्ताव अघि नसारिएको भन्दै बालेन पक्षले सुरुमा स्वीकार गरेको थिएन। यसबीच बालेनले कुलमानसँग राजनीतिक एकताको संवादलाई निरन्तरता दिइरहेका थिए। बालेनले कुलमानसँग राजनीतिक संवाद सुरु गरेको रविलाई भेट्नुभन्दा अगाडि नै हो। बालेनले कुलमानसँगको वार्तामा आफू महानगरको मेयरको रूपमा कार्यकाल पूरा गर्ने बताएका थिए। साथै नयाँ पार्टी खोलेर भावी देशको नेतृत्वकर्ताको रूपमा अघि बढ्न कुलमानलाई शुभकामना पनि दिएका थिए। बालेनले आफ्नो नेतृत्व स्वीकार गर्नेमा ढुक्क रहेका कुलमानले मक्सिर 14 गते देश बनाउने अभियानमा हामी सँगै छौँ भन्दै बालेनसँगको फोटो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। तर रवि धरौटीमा रिहा भएर बालेनलाई भेटेर देशको नेतृत्वकर्ताको रूपमा अफर गरेपछि तब पासा पल्टिएको बुझिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन रासोपाले खुट्टा नकमाउने बताएका छन्। उनले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर संसदबाट सूचना टाँस गरेर फालिदिने राजनीति रासोपाले नगर्ने बताए। उनले अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै बन्द कोठामा बसेर निर्वाचन बिथोल्ने प्रयास नगर्न चेतावनी दिएका छन्। व्यथितिको अध्यायलाई अन्त्य गर्ने सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको लामिछानेको भनाइ रहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङलाई पहिलो गाँसमै ढुङ्गा लागेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले घिसिङले पहिलो गाँसमै राजनीतिक निर्ममताको ढुङ्गा रोक्न परेको टिप्पणी गरेका हुन्। मलाई लागेको थियो राजनीतिक भोग जागेका कुलमान प्रचण्ड वा जनार्दन शर्माको पार्टीमा जालान, तर अन्तै लाग्ने छन्। पहिलो गाँसमै राजनीतिक निर्ममताको ढुङ्गा टोक्न परेछ, उनले लेखेका छन्। घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच यही पुस 14 गते एकता भएको थियो, तर उनीहरूबीचको एकता 12 दिनमा नै भङ्ग भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकतर्फी रूपमा एकता भङ्ग गरेको घिसिङले दाबी गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वारको बन्द सूची अद्यावधिक गराउन निर्वाचन आयोगमा निवेदन दिएको छ। आइतबार निर्वाचन आयोगमा पुगेर रासोपाले समानुपातिक बन्द सूची अद्यावधिक गराएको छ। तर कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बनाइएका 14 जनाको सम्बन्धमा भने रासोपामा समस्या आएको छ। उनीहरू स्वयंले उम्मेदवारी फिर्ता नलिएसम्म अर्को व्यक्तिको नाम राखेर अद्यावधिक गराउन नमिल्ने भएसँगै रासोपामा सकस देखिएको छ। रासोपाले सेलिब्रेटी, व्यापारी घराना लगायत समेत समानुपातिक उम्मेद्वार बनाएको थियो। यसको चर्को आलोचना भएपछि 15 जनाले भने नाम फिर्ता लिइसकेका छन्। ती 15 जनाको हकमा भने अरू व्यक्तिलाई सिफारिस गर्न सकिने बताइएको छ। सञ्चार मन्त्री जगदीश खरेलले नेपाललाई युग सुहाउँदो सरकार चाहिएको बताएका छन्। काठमाडौँ स्थित सुकेधारामा युएनए डिजिटल एप मार्फत सञ्चालन हुने ओटिटी प्लेटफर्मको घोषणा गर्न आयोजित कार्यक्रममा उनले युग सुहाउँदो सरकार, नेता र राज्य व्यवस्थाले मात्रै समृद्ध नेपालको सपना पूरा हुने बताएका छन्। मन्त्री खरेलले भने नेपालले डिजिटल माध्यमको उपयोग गरेर धेरै काम गर्न सक्छ। अहिले हाम्रा देशका डिजिटल प्रविधि आइटीका क्षेत्रमा काम गर्ने धेरै सक्षम जनशक्ति अन्य देशको लागि प्रयोग भइरहेका छन्। अब निर्वाचनपछि बन्ने नयाँ सरकार तिनको उपयोगितालाई नेपालमा प्रयोग गर्न सक्ने, हाम्रो देशलाई डिजिटल रूपमा अगाडि बढाउन सक्ने र युग सुहाउँदो हुनुपर्छ। सरकारले छिट्टै नै डिजिटल नेपाल रोडम्याप ल्याउने र त्यसले नेपाललाई डिजिटल रूपमा विश्वका अन्य देशसँग प्रतिस्पर्धा गर्न मद्दत पुग्ने खरेलले जानकारी दिएका छन्। उनले आगामी निर्वाचन मार्फत योग्य र सक्षम व्यक्ति चयन हुनुपर्नेमा जोड दिए। विभिन्न दबाव र प्रभावमा परेर मत दिएर 5 वर्ष आशा र निराशा बीच बाँच्नु परेको छ। त्यसैले फागुन 21 गते निर्वाचन हुँदैछ। आफ्नो विवेक प्रयोग गर्नुपर्छ, किनकि अबको भोट परिवर्तनको लागि हो, उनको भनाइ रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायणहिटी राजदरबार छोडेको करिब 2 दशक बित्दा पनि देशले सङ्कटको सामना गर्नु परेको उल्लेख गर्दै चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय एकता दिवस 2082 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा भिडियो सन्देश मार्फत शुभकामना व्यक्त गर्दै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानबारे स्मरण गरेका छन्। उनले आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार आफूले सहयोगी नियतका साथ राजकाजबाट बाहिरिएको समेत स्मरण गरेका छन्। आइतबार राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779मा जन्मिएका शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सबैलाई शुभकामना दिएका छन्। आइतबार पृथ्वी जयन्तीको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै आगजनी र विनाशकारी प्रविधिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल बढाउनु पर्ने उनको धारणा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गरेका छन्। सिंहदरबारको पश्चिमद्वार नजिक रहेको राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी उनको योगदानको सम्मान गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिप्रति सलामी अर्पण गरेको थियो। हरेक वर्ष पृथ्वीनारायण शाहको जन्मदिन 27 पुसमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आइएको छ। यसैगरी देशको नेतृत्वमा रहेकी सुशीला कार्की राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आयोजित जलपान कार्यक्रममा सहभागी भएकी छन्। काठमाडौँको भिरकुटी मण्डपमा भएको जलपान कार्यक्रममा कार्की सहभागी भएकी हुन्। कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत नेताले स्वागत गरेका हुन्। कार्यक्रममा सञ्चार मन्त्री जगदीश खरेल, विभिन्न राजनीतिक दलका नेता, नेपाल स्थित कूटनीतिक प्रमुख एवं प्रतिनिधि समाजका विभिन्न क्षेत्रका अगुवाको उपस्थित रहेको थियो। जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व मन्त्री सुधन किराँतीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग भेट गरेका छन्। यी दुई नेताबीच 21 फागुनको निर्वाचनमा चुनावी प्रतिस्पर्धा हुने चर्चा चलिरहेको छ। यही चर्चाको बीचमा उनीहरूबीच धरानमा भेटवार्ता भएको छ। धरानको रमाइलो चोक स्थित होटेल व्हाइट डोबमा भएको भेटमा देशको वर्तमान राजनीतिक तथा आर्थिक संकट र त्यसको निकासका उपायबारे गम्भीर छलफल भएको किराँतीको सचिवालयले जनाएको छ। किराँतीले मेयर साम्पाङसँगको छलफल सकारात्मक रहेको र संवाद जारी राख्ने सहमति भएको प्रतिक्रिया दिएका छन्। यस्तै उनले आवश्यक परे आपसी सहकार्य गर्ने विषयमा समेत आफूहरूबीच सहमति भएको दावी गरेका छन्। हर्कले नेतृत्व गरेको पार्टीका नेता तथा कार्यकर्ताले सुधनलाई यही पार्टीमा आबद्ध हुन सामाजिक सञ्जाल मार्फत दबाब बढाइरहेका छन्। 2079को निर्वाचनमा भोजपुरबाट निर्वाचित भएका सुधन यसपटक सुनसरीबाट चुनाव लड्ने चर्चा रहेको छ। यो जिल्ला हर्कको प्रभाव भएको जिल्ला मानिने गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशको राजनीतिक दलको बीचमा नवीन समझदारी आवश्यक रहेको बताएका छन्। आइतबार पार्टीको चियापान कार्यक्रमपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो राजनीतिक दलहरूको बीच नवीन समझदारी आवश्यक रहेको भन्दै त्यो समझदारीको आधार पृथ्वी पथ नै रहेको बताए। उनले भने, अहिले यो देशको राजनीतिक दलको बीचमा एउटा नवीन समझदारी आवश्यक रहेको छ। त्यो समझदारीको आधार भनेको पृथ्वी पथ नै हो। त्यस्तै उनले अहिले राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइरहेको भन्दै राजनीति, अर्थतन्त्र या लोकतन्त्र सबै क्षेत्रमा पृथ्वी पथ नै सबै समस्याको समाधानको रूपमा देखिएको धारणा राखेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सुरु भएपछि महामन्त्री गगन थापाकी पत्नी अञ्जना केसी थापाले फेसबुकमा भावुक स्ट्याटस लेखेकी छन्। काठमाडौँको भिरकुटी मण्डपमा आइतबार विशेष महाधिवेशनको उद्घाटन सत्र चलिरहेको बेला उनले फेसबुकमा लेखेर आफ्नो साथ प्रकट गरेकी हुन्। मलाई थाहा छ दाउपेच निकै ठुलो छ र तपाईँले लिँदै गरेको जोखिमको गहिराई म बुझ्छु, तर कृपया यो कुरा मनमा राख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँगै भोलिको राम्रो नेपाल देख्न चाहने अनगिन्ती मानिसहरूको आशा र समर्थन रहेको छ। आज तपाईँले देखाउनु भएको साहस र जनताले तपाईँमाथि राखेको माया र विश्वास कहिल्यै खेर जाने छैन। यो क्षण महत्त्वपूर्ण रहेको छ, तपाईँको आवाज महत्त्वपूर्ण रहेको छ र परिवर्तन प्रतिको तपाईँको प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। पार्टीका 54% प्रतिनिधिको हस्ताक्षर सहित माग गरिएको विशेष महाधिवेशन बोलाउन नेतृत्वले अटेरी गरेपछि महामन्त्री थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन सुरु भएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टी नेतृत्वको विलासी शैली र सुरक्षा मोहप्रति तीखो व्यङ्ग्य गरेका छन्। आइतबार भिरकुटी मण्डपमा आयोजित काङ्ग्रेसको विशेष महाधिवेशनलाई सम्बोधन गरेका नेता भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता त्याग्दा देखाएको सहजता र अहिलेको लोकतान्त्रिक नेताहरूको व्यवहारबीच तुलना गर्दै आलोचना गरेका हुन्। उनले निरङ्कुश भनिएका राजाले समेत जनताको नासो फिर्ता गरेर सामान्य नागरिक झैँ दरबार छोडेको, तर लोकतान्त्रिक नेताहरूलाई भने जोगाउन हेलिकप्टर चाहिने अवस्था भन्दै कटाक्ष गरेका छन्। राजा ज्ञानेन्द्रले हामीलाई दरबारमा बोलाएर नेताहरूलाई निसाली र शिरपेच हस्तान्तरण गरे, ल तपाईँहरू राम्रोसँग बस्नुहोला भनेर आफै गाडी चलाएर हाँसेर गए। भण्डारीले प्रश्न गरे, तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चढाएर अमन चयनमा राख्नु पर्यो, त्यो पनि कुनै प्रजातन्त्र हो र? उनले प्रश्न गरेका छन्। नेता भण्डारीले कसैको घर बनाइदिनु र कसैलाई गाडी चढ्ने अवसर दिनु मात्र प्रजातन्त्र नभएको जिकिर गरेका छन्। उनले 34 वर्षको अभ्यासमा नेताहरूले आफ्ना वरिपरि घुम्ने र हजुरियाहरूलाई मात्र शासन सत्ता सुम्पेको आरोप लगाएका छन्।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद सुनिल शर्माले व्यवस्थापन समूहले न्यूनतम लोकतान्त्रिक मान्यतालाई समेत लत्ताएको बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गरेका उनले 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर गरेको मागलाई संस्थापन समूहले छलफल गराउने आँट समेत नगरेको बताएका हुन्। हाम्रो सभापति शेरबहादुर दाई लगायत केन्द्रीय समितिमा जसले यी साथीहरूको मागको अवमूल्यन गर्नुभयो, उहाँहरूलाई हामी यहाँबाट सोध्न चाहन्छौँ, पूर्वदेखि पश्चिमसम्मको गाउँबाट आएको अनुहारले तपाईहरूलाई गिजाइरहेका छन्। नेता शर्माले पार्टी नफुटाइकिन एक ढिक्का भएर जानको लागि आफूहरू सबै विकल्पको लागि तयार भएको बताए। उनले सभापति शेरबहादुर देउवालाई आजको बन्द सत्रमा आएर सम्बोधन गर्न सुझाव दिएका छन्। उमेरको कारण माथिबाट बोलाइरहेको बेलामा रोइलो छोडेर हलमा आई अपनत्व लिन नेता शर्माले सभापति देउवालाई आग्रह गरेका छन्। तपाईलाई अब उमेरको कारणले माथिबाट बोलाइरहेको बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईलाई भोट हाल्यो, सभापति बनायो, हिजो जसले देशभरिबाट मत सङ्कलन गरेर पटक पटक सत्तामा पुर्यायो, अब त्यो रोइलो छोडेर हलमा आउनुहोस्, हामी विकल्प दिन सक्छौँ, शर्माको भनाइ रहेको छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता एवं व्यवसायी विनोद चौधरीले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई यो यात्रा टुङ्गोमा पुर्याउन आग्रह गरेका छन्। आइतबार काङ्ग्रेसको विशेष महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गरेका चौधरीले भने यसलाई टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। गत 35 वर्षमा बाटो बिराएको उनको भनाइरहेको छ। सुशासन दिन नसक्दा यो अवस्था आएको जिकिर गरे। बाटो बिराएकै कारण जेनजी आन्दोलन भएको उनको भनाइ रहेको छ। जेनजी आन्दोलन राष्ट्र परिवर्तनको पुकार थियो। कैयौं त्यस्तो तत्त्व पनि प्रवेश गरे जसले मुलुकका संरचना ध्वस्त बनाए। अब आउने निर्वाचनमा युवालाई उम्मेद्वार बनाउनु पर्ने बताएका उनले कम्तीमा पनि 50% नयाँ अनुहारलाई अब आउने निर्वाचनमा उम्मेद्वार बनाउनु पर्ने तर्क गरेका छन्। सँगसँगै नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीले सभापति शेरबहादुर देउवाले पार्टीबाट लिनुपर्ने सबै चिज लिएर दिनुपर्ने बेलामा भने टाढा टाढा भागेको टिप्पणी गरेका छन्। विशेष महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरे। उनले पार्टी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई पार्टीलाई साला साली, दाई भाइ, हुक्के बैठके ढोकेबाट मुक्त राखेको खण्डमा काङ्ग्रेसले बहुमत ल्याउने बताए। महामन्त्री द्वयलाई देउवालाई साथमै लिएर हिँड्ने चुनौती रहेको बताए। साथै उनले अब काङ्ग्रेसका कार्यकर्ताले घन्टी, डन्डी, लौरो, सुरे, हँसिया, हतौडा केहीमा पनि भोट नहाल्ने उनको भनाइरहेको छ। काङ्ग्रेसले जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका 76 जना युवाहरूको परिवारको आँसु पुछ्न सक्नुपर्ने तर्क गरेका छन्। सँगसँगै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा समूह भनेर चिनिएका 30 जना केन्द्रीय सदस्य सहभागी भएका छन्। केन्द्रीय सदस्य पुष्प भूषालले आफूसहित देउवा समूहका 30 जना केन्द्रीय सदस्य विशेष महाधिवेशनमा सहभागी भएको जानकारी दिइन्। पार्टीलाई विधि र थितिमा अघि बढाउन आफूहरू विशेष महाधिवेशनमा सहभागी भएको उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो मन्तव्यको क्रममा सहभागीहरूलाई मोबाइलको लाइट बालेर विशेष महाधिवेशनको पक्षमा समर्थन जनाउन आह्वान गरेका छन्। शर्माले जसै यो आह्वान गरे भृकुटी मण्डप स्थित उद्घाटन सत्रका सहभागीहरूले आफ्नो हातमा मोबाइल झिकेर त्यसको लाइट बालेका हुन्। हात हातमा चम्किएको मोबाइलको प्रकाशले महाधिवेशन स्थल झझल्कार भएको थियो। महामन्त्री शर्माले आफूले भाग लिएका कार्यक्रम मध्ये उद्घाटन मन्तव्यदेखि समापनसम्म सहभागिता संख्या एक रति नघटेको अनुभव पहिलो पटक गरेको बताएका छन्। घरमा बसेर प्रत्यक्ष प्रसारण हेरिरहनु भएकाले पनि देखिरहनु भयो होला, पहिलो भाषण सुरु हुँदादेखि अहिले रात परिसक्दा पनि यहाँ सहभागीहरू कम भएका छैनन्। यो सहभागिताले विशेष महाधिवेशनको पक्षमा नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताहरूको समर्थन झल्किने उनको भनाइरहेको छ। रातको यो समयमा चिसोबीच पनि उत्तिकै उत्साहपूर्वक भइरहेको सहभागिताको सन्देश पार्टी सभापति र संस्थापन पक्षका अन्य नेताहरूले बुझ्नुपर्ने शर्माको भनाइ रहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताएका छन्। जेएनजी रेड फोर्सले आयोजना गरेको आइतबारको जेएनजी जागरण तथा वृहत सांस्कृतिक कार्यक्रममा उनले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने बताएका हुन्। उनले समानुपातिकको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखेको र प्रत्यक्षतर्फ पनि युवा तथा जेएनजी पुस्ताका नव युवाहरूलाई उम्मेद्वार बनाउने बताए। पार्टीको केन्द्रीय समितिमा पनि युवाहरूको उपस्थिति बलियो बनाउने तयारी रहेको बताएका छन्। उनले भने, हामीले अहिले पार्टी निर्माणको क्रममा होस् या चुनावमा समानुपातिक लिस्ट तयार पार्दा होस् वा प्रत्यक्ष निर्वाचनमा पनि युवा र नवयुवा जो जेनजी पुस्ताको युवाको रूपमा चिनिन्छन् उनीहरूलाई उच्च प्राथमिकता दिने कोसिस गरेका छौँ। हामीले जेनजी पुस्ताको मुस्कान खातुनलाई अगाडि सारेर हजारौं लाखौं युवाहरूलाई सम्बोधन गर्न खोजेका छौँ। आउने दिनमा पनि प्रत्यक्ष वा समानुपातिकमा पनि बढी भन्दा बढी युवाहरूलाई र केन्द्रीय समितिमा पनि युवाहरूलाई समेट्ने छौँ। संयोजक दाहालले जेनजी रेड फोर्सलाई भातृ संस्थाको मान्यता दिने बताए। उनले भातृ संस्थाहरूले कार्यक्रम आयोजना गर्दा पूर्व माओवादीको शैलीमा नगर्न निर्देशन दिँदै अब माओवादी नभई नेपाली कम्युनिस्ट पार्टीको स्पिरिटमा सबै लाग्नुपर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउने बताएका छन्। जेएनजी रेड फोर्सले आयोजना गरेको आइतबारको कार्यक्रममा उनले पार्टीको अबको लक्ष्य निर्वाचनमा बहुमत ल्याउने रहेको बताए। बहुमत ल्याएपछि नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गरेर वैज्ञानिक समाजवादको दिशातर्फ देशलाई लैजाने बताए। उनले सम्पूर्ण नेपालीको नेतृत्व अब नेपाली कम्युनिस्ट पार्टीले गर्ने दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारलाई जिताउनको लागि देशभर तयारी थाल्न पार्टीका कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका केन्द्रीय सदस्य एवं शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्ष सन्दीप पुनले रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी प्रतिस्पर्धा गर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेका उनले आफू प्रचण्डसँग चुनाव लड्न तयार रहेको बताए। मेरो जिल्लामा प्रतिनिधि सभाको निर्वाचनमा मेरो सशक्त दाबी रहेको छ। उम्मेदवारी घोषणा गर्न चाहन्छु। पछिल्लो समय मैले प्रचण्ड आउने भन्ने सुनेको छु। उहाँ आउनुभयो भने पनि म लड्न तयार छु, उनले भने। सन्दीप रुकुम पूर्व चुनवाङका स्थानीय हुन्। उनका बुवा सूर्यप्रकाश पुन र आमाको परम्परा गौतमले जनयुद्धकै क्रममा शहादत प्राप्त गरेका थिए। जनयुद्धकै क्रममा 2054 सालमा जन्मिएका सन्दीपले प्रचण्डसँग चुनाव लड्ने भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता विपिन कुमार आचार्यले समानुपातिक सूचीबाट नाम फिर्ता लिएका छन्। आचार्यले आइतबार समानुपातिक सूचीबाट नाम फिर्ता लिएको जनाउँदै प्रत्यक्ष तर्फबाट चुनाव लड्ने घोषणा गरेका हुन्। आचार्य समानुपातिक सूचीको पहिलो नम्बरमा रहेका थिए। गायक तथा अभिनेता प्रशान्त तामाङको निधनमा भारतको पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले दुःख व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले तामाङको असामयिक निधनमा आफू दुखी भएको बताएकी हुन्। दार्जिलिङ पहाडमा उनको जरा गाडिएको र कुनै समय कोलकाता प्रहरीसँगको विशेष सम्बन्धले प्रशान्तलाई बङ्गालमा प्रिय बनाएको समेत उनको भनाइरहेको छ। इन्डियन आइडल फेम्ड लोकप्रिय गायक तथा राष्ट्रिय ख्याति प्राप्त कलाकार प्रशान्त तामाङको अचानक र असामयिक निधनले म दुखी छु। हाम्रो दार्जिलिङ पहाडमा उनको जरा गाडिएको र कोलकाता प्रहरीसँगको एक समयको सम्बन्धले उनलाई बङ्गालमा हाम्रो लागि विशेष प्रिय बनायो। म उनको परिवार, साथीभाइ र अनगिन्ती अनुयायीहरूप्रति संवेदना व्यक्त गर्दछु, बनर्जीको भनाइ रहेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारा स्थित कसेरी घाटमा भएको तीनजनाको हत्याकाण्ड झनै रहस्यमय बन्दै गएको छ। मृतक तीनमध्ये दुईजनाको पहिचान अझै खुल्न नसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी टेकबहादुर कार्कीका अनुसार मृतक एक महिला र एक पुरुषको वास्तविक पहिचान पत्ता लागेको छैन। घटनास्थल तथा वरपरबाट हालसम्म कुनै स्पष्ट क्लु पनि फेला नपरेको उनले बताए। शनिबार बिहान धारिलो हतियार प्रहार गरिएको अवस्थामा शवहरू फेला परेका थिए। दुई पुरुषको शव पसेरी घाट स्थित फोहोर मैला प्रशोधन केन्द्र बाहिर भेटिएको थियो भने महिलाको शव खोजी गर्ने क्रममा त्यहाँबाट करिब 700 मिटर टाढा फेला परेको थियो। तीन मृतक मध्ये एकजनाको पहिचान शनिबार नै खुलेको थियो। उनी शुक्ला गण्डकी नगरपालिका 11 पालपाली छाप निवासी नारायण विक हुन्। उनी फोहोर मैला प्रशोधन केन्द्र सञ्चालनको जिम्मा लिएको ग्रीन रोड प्रालीका कर्मचारी रहेको प्रहरीले जनाएको छ। उनको पेट र घाँटीमा गहिरो चोट रहेको छ। फोहोर मैला प्रशोधन केन्द्र बाहिर टहरा बनाएर बस्दै आएका एक महिला र एक पुरुषको पहिचान भने अझै अज्ञातै रहेको छ। ती पुरुषको पेटमा गहिरो चोट लागेको छ भने महिलाको घाँटी रेटिएको अवस्थामा शव फेला परेको हो। धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अनुमान गरिए पनि घटनास्थल आसपासबाट कुनै हतियार फेला नपरेको एसपी कार्कीले बताए। मृतक तिनैजनाको शव हाल प्रादेशिक अस्पताल दमौलीमा राखिएको छ। नारायणको शव भने परिवारले जाहेरी दिएपछि पोस्टमार्टम प्रक्रिया सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। सल्यानमा प्रहरी ब्यारेकभित्रै एकजना वरिष्ठ हवलदार सुतेकै ठाउँमा मृत फेला परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 घर भई जिल्ला प्रहरी कार्यालय सल्यानमा कार्यरत 41 वर्षीय वरिष्ठ हवलदार भीमबहादुर केसी आइतबार सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। उनी ब्यारेकभित्र ओछ्यानमा मृत अवस्थामा फेला परेका थिए। केसी पुस 22 गते मात्रै वरिष्ठ हवलदार पदमा बढुवा भएका थिए। बिहान 6 बजे परेडको लागि उठाउन खोज्दा उनको मृत्यु भइसकेको परिवारले बताएको छ। उनको मृत्यु हृदयघातको कारण भएको प्रहरीले जनाएको छ। घर परिवारले शव बुझेर लगेको पनि प्रहरीले जानकारी दिएको छ। ललितपुरको सुन्धारामा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुलीका 25 वर्षीय विजय राई रहेका छन्। शनिबार राति आगो ताप्ने विषयमा सुन्धारामा अर्को समूहसँग उनको सामान्य झगडा भएको थियो। दुवै समूहका युवाहरूले रक्सी पिएका थिए। प्रहरीले उनीहरूलाई छुट्याएर आफ्नो घर पठाएको थियो। तर आइतबार सुतेकै स्थानमा राई मृत फेला परेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होबिन्द्र बोगटीले बताए। बोगटीका अनुसार प्रहरीले अघिल्लो दिन विवादमा परेका एक युवकलाई पक्राउ गरेको छ। शव पोस्टमार्टमको लागि पाटन अस्पताल लगिएको छ। घटनाको थप अनुसन्धान भइरहेको बोगटीले जानकारी दिएका छन्। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल नजिकै बसको टुक्रा भेटिएको ठाउँमा खन्दा बस फेला परेको छ। सिमलताल नजिकै तनहुँतर्फको बगरमा निलो रङको टुक्रा भेटिएपछि सशस्त्र र नेपाल प्रहरीको टोलीले खनेर हेर्दा बस भेटिएको हो। बस उत्खनन कार्य भइरहेको छ। आबु खैरेनी गाउँपालिका 5 स्थित त्रिशुली नदी किनारमा फेला परेको बसको अवशेष 2081 असार 28मा त्रिशुलीमा बेपत्ता दुईवटा डिलक्स बस मध्ये एउटा भएको आकलन गरिएको छ। बालुवामा गडेको बस निकालेर यकिन गरिने तनहुँका एसपी टेकबहादुर कार्कीले बताएका छन्। बस निकालेपछि कहिले दुर्घटनामा परेको थियो यकिन हुन्छ, हामीले निकाल्ने काम गरिरहेका छौँ, उनको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।